प्यारापिट दर्शक बस्ने प्यारापिट छ, त्यसको 4 ब्लक मध्ये 3टा ब्लकको कङ्क्रिटको काम पनि सम्पन्न भइसक्यो भने यो हामीले देख्न सक्छौँ एउटा कङ्क्रिट ब्लकको एउटा प्यारापिटको कङ्क्रिटको काम भइरहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी पर्यटकीय नगरी पोखराको पोखरा रंगशालामा छौँ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सफल रूपमा सम्पन्न भइसकेको यस पर्यटकीय नगरी पोखरामा 18औं संस्करणको आहारारा गोल्ड कप सञ्चालन हुने तीव्र तयारीमा छ। चारै दिशामा अल्पकालीन रूपमा सम्पन्न गरिए तापनि दीर्घकालीन रूपमा भने यसको निर्माण कार्य भइरहेको छ। हामी देख्न सक्छौँ दुबोमा पानी सिँचाइ गरेर दुबोलाई दीर्घकालीन रूपमा टिकाउ हुने रूपमा सारिँदैछ। वरिपरिका क्षेत्रहरूमा कन्स्ट्रक्सन, चेन्जिङ रुम, टोयलेट लगायतका कन्स्ट्रक्सनहरू तीव्र रूपमा व्यवस्थित रूपमा बनिरहेका छन्। आहारारा गोल्ड कप यही फागुनको अन्तमा सञ्चालन हुने भनिएको गेममा त्यसलाई लक्षित गरेर तीव्र रूपमा यी कामहरू भइरहेका छन्। अन्तर्राष्ट्रिय स्तरको गेम सञ्चालन भइसकेको यस रङ्गशालामा विभिन्न खालका गेमहरू सञ्चालन हुनेछन्। आदरणीय दर्शकवृन्द, तपाईँहरू जहाँ हुनुहुन्छ, खेल प्रेमीहरू तपाईँहरू जहाँ रहनु भएको छ, जहाँ हुनुहुन्छ, यस रङ्गशालामा हुने गेम हेर्न तपाईँहरू आउनुहोला। जुनसुकै स्थानमा भए पनि गेमलाई माया गर्ने दर्शक प्रेमीहरू यस ठाउँमा आउनुहोला र यसको निर्माण अवस्था अहिले तीव्र रूपमा चलिरहेको छ। यसलाई देशैभरि तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरेर यसलाई देशैभरि फैलाउनुहोला। तपाईँको एउटा सानो सेयरले, तपाईँको एउटा सानो कमेन्टले यसलाई ठुलो मद्दत हुन्छ। यसलाई ठुलो फैलाउनको निम्ति, सबैमा राम्रो सन्देश दिनको निम्ति ठुलो मद्दत हुन्छ। त्यसैले दर्शकवृन्द, तपाईँहरू आउनुहोस्, पोखरा रंगशाला हेर्नुहोस्, यहाँका गेमहरू हेर्नुहोस्, पोखरालाई माया गर्नुहोस्, पर्यटकीय नगरी पोखरालाई सधैँभरि माया गरिरहनुहोस्।
प्यारापिट दर्शक बस्ने प्यारापिट छ, त्यसको 4 ब्लक मध्ये 3टा ब्लकको कङ्क्रिटको काम पनि सम्पन्न भइसक्यो भने यो हामीले देख्न सक्छौँ एउटा कङ्क्रिट ब्लकको एउटा प्यारापिटको कङ्क्रिटको काम भइरहेछ। अनि भने अर्को दुई साइडमा चाहिँ ग्रान्ड स्ट्यान्ड पनि फिटिङ भइसकेको छ भने तेस्रोमा चाहिँ सुरु हुँदैछ, भइरहेको छ काम। भने त्यहाँ बाहेक हाम्रो यो फेसिलिटी बिल्डिङ भन्छ, जुन प्रि इन्जिनियर्ड बिल्डिङ छ, जसमा player room, media room, VIP room र अन्य अफिसहरू हुन्छ, त्यो बिल्डिङको निर्माणको काम पनि भइरहेको छ। साथै त्यही बिल्डिङमा जोडिएर त्यसको अगाडि भिआइपी सिट र नर्मल सिटको अगाडि लाग्ने छत पनि बन्नेछ, त्यसको काम पनि त्यो सँगसँगै काम अगाडि बढ्छ। त्यहाँ बाहेक हाम्रो अन्य काम भनेको चाहिँ बाहिरको बाटोको काम चाहिँ अहिले नालाको काम चाहिँ केही भइरहेछ भने पिचको काम चाहिँ अहिले मौसम अनुसारले जाडोमा नभइकन अब लाएपछि सुरु गर्ने प्लानिङमा छ। प्लस अब हाम्रो यो अहिले डिजाइन अनुसार 16,500 सुरुमा हाम्रो ठेक्का भएको सिट सङ्ख्या हो भने त्यसलाई बढाएर अहिले 20,000 पुर्याउने भनेर सम्झौता भएको छ र अब चाहिँ छिटै त्यसको लागि पनि काम चाहिँ डिजाइन फाइनल भएर छिटै सुरु हुनेछ।
भनेको यसको वरिपरि 20,000 क्षमताको प्यारापिट चाहिँ हुन्छ।
हजुर हजुर।
अनि टोटल्ली भन्दाखेरि चाहिँ निर्माणको कति प्रतिशत सफलता हामीले प्राप्त गर्न सक्यौँ?
निर्माणको भौतिक हेर्ने हो भने चाहिँ हाम्रो लगभग 80% सकिएछ। आर्थिक हेर्ने हो भने लगभग 70% सकिएको छ।
कहिलेसम्म कम्प्लिट हुन्छ यो?
हाम्रो यो मार्चको अन्तिम भनेको चैत 17 गतेसम्म हाम्रो म्याच छ। त्यसमा अब फेरि हाम्रो यहाँ गेमहरू गराउने भन्ने कुरा आइरहेको छ, आरआरआर तथा मनोकामना भनेर। त्यस्तो कन्डिसनमा चाहिँ भन्न अलिक गाह्रो पर्छ। त्यस्तो गऱ्यो भने हाम्रो काममा बाधा आउँछ। दुईवटा गेम गरेर 15-15 दिन डिस्टर्ब भयो भने त एक महिना डिस्टर्ब हुन्छ। त्यस्तो नभयो भने चाहिँ हामीले त्यो टार्गेटमा सक्ने प्लानिङमा छौँ। जस्तो हाम्रो अब दुई साइडको प्यारापिट फिट गर्न हामीलाई लगभग 30देखि 35 दिन र अनि यसको फाइनलाइज गर्न 40-45 दिन लाग्ने इस्टिमेट छ हाम्रो। भने हाम्रो फेसिलिटी बिल्डिङ चाहिँ लगभग यसको फ्रेमिङ यही हप्ता सकेर यसको फिनिसिङको काम गरेर उनीहरू यो इन्डियन कम्पनीले एक महिनाको टाइम छ उनीहरूसँग पनि, त्यो भित्रमा त्यो पनि सम्पन्न हुन्छ। भनेको हाम्रो लगभग चैतको मध्यसम्ममा हाम्रो सक्ने नै टार्गेट र प्लानिङमै चलिरहेछ। अब अन्य अब केही कुराले बाधा भएन भने चाहिँ हामी त्यही टाइममा चाहिँ सक्छौँ।
काम गर्दा अरू समस्या।